थारु सांस्कृतिक संरक्षण केन्द्र अन्तर्गतको थारु सांस्कृतिक संग्रहालय चखाैरा दाङमा छु। यति बेला यस सङ्ग्रहालयको व्यवस्थापक हुनुहुन्छ शान्ता चाैधरी। आज हामी उहाँसँग विशेष केही कुराकानी गर्नेछौँ यस सङ्ग्रहालयको यो व्यवस्थापनको बारेमा। म्याडम नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर, सन्चै छु।
के छ यस सङ्ग्रहालयको व्यवस्थापनबाट तपाईँले हेर्दै हुनुहुन्छ, कति सन्तुष्ट हुनुहुन्छ?
पहिलेको तुलनाभन्दा त अहिले धेरै नै सन्तुष्टि छु होइन।
हजुर
सुरु सुरुमा चाहिँ यो अब 2075 सालमा अब स्थापित भएको हुनाले त्यो बेलामा त चहल पहल त्यति थिएन, त्यसकारण चाहिँ अलिकति मान्छेहरूको आउने जुन आवत जावत हो एकदमै न्यून थियो होइन।
हजुर।
जसले गर्दाखेरि चाहिँ अब यहाँ म्यानेजमेन्ट गर्न चाहिँ अलिक गाह्रो नै थियो। तर अहिले चाहिँ धेरै मान्छेहरूको चहल पहल अहिले हेर्नुहुन्छ भने चाहिँ अब होइन मान्छेहरू आउने जाने धेरै भइरहेछ नि त। हजुरहरूले देखिसक्नुभयो गाउँ के अरे कति टाढाबाट मान्छे आउनु भएको छ यहाँ, अब ड्रेस लगाएर कोही नाचिराख्नु भएको छ होइन, रमाइलो गरिराख्नु भएको छ। त्यो किसिमको चाहिँ अहिले म पहिलेभन्दा धेरै सन्तुष्टि छु। तर व्यवस्थापन गर्न चाहिँ गाह्रो नै हुँदो रहेछ, यो ठुलो चुनौती पनि हो, किनकि एकैचोटि सबै चिज व्यवस्थापन गर्न सकिँदो रहन्छ।
जस्तो कि थारु सांस्कृतिक संग्रहालय भनिएको छ, यहाँ के के छन् यो सङ्ग्रहालयभित्र?
यो सङ्ग्रहालयभित्र चाहिँ धेरै चिजहरू छ सर, जस्तै अब थारूहरूको चाहिँ लोप भएका गरगहना पोसाकदेखि लिएर चलन चल्ती अनुसारका चाहिँ अब सामानहरू होइन, सामग्रीहरू यो उसभित्र सङ्ग्रहालयभित्रमा चाहिँ सङ्कलन गरेर राखिएको छ सर। पहिले त अब यिनी सामान सङ्कलन गर्नलाई पनि धेरै चुनौती थियो होइन, किनकि एकै ठाउँमा नपाउने, ठाउँ ठाउँबाट एक एकवटा दुई दुईवटा उठाएर ल्याउनु पर्ने अवस्था भयो। अब दाङबाट तपाईँको कञ्चनपुर जिल्लासम्म चाहिँ थारूहरूको बस्ती भएको हुनाले चाहिँ अब माइग्रेसन भएर थारूहरू त उता गयो नि त, तर सामान यहाँ सबै नपाउने, त्यस कारण चाहिँ त्यहाँबाट पनि उठाएर ल्याउनु पर्ने अवस्था भयो। अब कतिपय मान्छेहरू डोनेसनकै रूपमा होइन मेरो नाम राखिदिनुहोस् भनेर दिनुहुन्छ भने चाहिँ कतिपयले चाहिँ पैसै लिएर दिनुहुन्छ। त्यो किसिमको भए पनि यहाँ चाहिँ थारूहरूको पुरानै चिजहरूलाई चाहिँ हामीले लोप भइरहेको सरसामानहरूदेखि लिएर पोसाकलाई चाहिँ हामीले यहाँ चाहिँ गरगहना पोसाकहरू, जस्तै अब तपाईँको यहाँ चाहिँ पूर्व मोरङदेखि पश्चिम कञ्चनपुर जिल्लासम्मको चाहिँ थारू बस्तीदेखि लिएर उहाँहरूको गरगहना पोसाकलाई चाहिँ हामीले राखिरहेको छौँ भनौँ।
जस्तो कि अब तपाईँ यो थारु सङ्ग्रहालय सांस्कृतिक सङ्ग्रहालयमा आउँदाखेरि जुन नयाँ व्यक्ति हुनुहुन्छ नि, त्यहाँलाई गाइड गर्ने कोही व्यक्ति हुनुहुन्छ यहाँ?
हजुर, हाम्रो त विशेष गरेर त प्रत्येक कोठामा भाइ बहिनीहरू हुनुहुन्छ होइन। कतिपय मान्छेहरूले चाहिँ हामीलाई गाइड गरिदिनुहोस् भन्नुहुन्छ होइन। हामी उहाँहरूलाई गाइड गर्न खोजेको मान्छेहरू चाहिँ कहिलेकाहीँ चाहिँ कहिले हामी थाहा छ पर्दैन भन्नुभयो भने चाहिँ हामी चाहिँ त्यसरी गर्दैन होइन भाइ बहिनीहरूले। नत्र भने चाहिँ प्रत्येक कोठामा अक्सर गरेर हाम्रो दुईवटा के अरे ठुलो घरमा चाहिँ दुईवटा भाइ बहिनीहरू छ, अनि कुनै कोठामा चाहिँ सिङ्गल एकजना भाइ बहिनीहरू बस्नु भएको छ होइन। अनि ड्रेस लगाइदिनेलाई पनि तिनजना बहिनीहरू बसिराख्नु भएको हुन्छ, किन भन्दाखेरि पुग्दैन। अब अरू ठाउँमा ड्रेस खास त्यो लगाउने हुन्छ भने चाहिँ हाम्रो चाहिँ त्यो सबै बताएर दिएर लगाइदिनु पर्ने अवस्था हुन्छ होइन।
हजुर।
अब सुनसरी के अरे मोरङतिरको त्यस्तै ड्रेस छ, अनि यता कैलाली कञ्चनपुरको चाहिँ राणा थारूको मात्र भएको हुनाले चाहिँ त्यो सजिलो छ। तर गरगहनादेखि सबै सिँगार पतार गर्दाखेरि चाहिँ टाइम लाग्ने भएको हुनाले हाम्रो तिनवटा बहिनीहरू चाहिँ त्यहाँ स्ट्यान्ड बाई हुन्छ।
जस्तो ड्रेस लाउँदाखेरि, ड्रेसको कुरा गरिहालौँ, ड्रेस लाउँदाखेरि महिला र पुरुषको छ कि महिलाको मात्रै ड्रेस छ यहाँ?
हजुर, दुइटै छ सर। पुरुषको लागि हाम्रो यतातिरको यो घर हो, अनि उहाँहरू यता लगाउनुहुन्छ भने महिलाको लागि चाहिँ उतातिर जुन जन्मदेखि मृत्यु संस्कारको कोठा घर छ त्यो घरको उतातिर चाहिँ एउटा कोठा छ, त्यहाँ चाहिँ महिला दिदीबहिनीहरूको लागि छ।
हजुर हजुर। यो कुनै पनि कार्यक्रमहरू, कुनै पनि संस्थाहरू सञ्चालन गर्नका लागि व्यवस्थापनको धेरै महत्त्वपूर्ण हात हुन्छ भनिन्छ नि।
हुन्छ सर, किनकि यो महत्त्वपूर्ण हात के अरे किन हुन्छ जस्तो लाग्छ भनेपछि एक त अब जस्तै मानौँ न एनजिओहरू सञ्चालन गर्नको लागि पनि बोर्ड कमिटीदेखि लिएर आउनुपर्ने हुन्छ। यहाँ पनि त्यही छ, थारु सांस्कृतिक संरक्षण केन्द्र भनेको विधिवत तरिकाले चाहिँ दर्ता भएर आएको संस्था हो होइन। त्यसले चाहिँ अब यो थारु सांस्कृतिक संरक्षण केन्द्रले नै यो थारु सांस्कृतिक संग्रहालय एउटा चाहिँ सञ्चालनमा ल्याएको छ। त्यसकारण चाहिँ यो भित्र व्यवस्थापन गर्नलाई थुप्रै चिजहरू त्यत्तिकै आवश्यकता होइन छ र थियो पनि, र कति हामी फुलफिल गर्न सक्यौँ, कति चाहिँ अझै बाँकी छ सर। किन भन्दाखेरि एउटै चिज एउटै ठाउँमा नपाएको हुनाले नै टाइम धेरै लाग्ने कि यो समय धेरै लाग्ने भएको हुनाले चाहिँ समयमा यो जुन सञ्चालनमा ल्याउन खोजे त्यतिको चाहिँ ल्याउन नसक्ने अवस्थाहरू पनि भेटियो, के अरे पाइयो सर, हामीले भोग्यौँ।
अनि जस्तो कि अब यस्तो के अरे यहाँभित्र आउँदाखेरि जुन महिला हुनुहुन्छ, वृद्ध वृद्धा, बाल बच्चाहरू हुनुहुन्छ होइन, युवा युवती हुनुहुन्छ, उहाँको लागि टिकटको दर फरक फरक छ कि एउटै छ?
हजुर, फरक छ सर। जस्तै हजुरको विद्यार्थी, एकल, अशक्तहरूलाई चाहिँ अलग छ भनेपछि अनि जनरललाई चाहिँ साधारणलाई चाहिँ फरक छ सर। जस्तै अब त्यो किसिमले चाहिँ क्याटेगोरी नै अब गरिरहेछ, जसमा चाहिँ अब हाम्रो मात्र के अरे ऊ नभएर त्यो त दङ्गीशरण गाउँपालिका अन्तर्गतको भएको हुनाले दङ्गीशरण गाउँपालिकाले प्रत्येक टिकटमा उहाँहरूको छाप लागिरहेछ, स्ट्याम्प लाग्छ है सर।
हजुर।
अनि यो दर रेट निर्धारणमा पनि उहाँहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका छ, किन भन्दाखेरि यति यो वर्षमा यति लैजाऊँ है भनेर उहाँहरूले पनि उ गर्नुहुन्छ, निर्धारण गरिदिनुहुन्छ। त्यो किसिमले चाहिँ हामीले गइरहेछौँ र त्यसकारण चाहिँ अब त्यसरी विद्यार्थीदेखि लिएर चाहिँ अशक्त एकल समूहलाई चाहिँ त्यसरी छुट्याइएको छ।
कुनै व्यक्तिहरू यहाँ आउन चाहनुहुन्छ तर लोकेसन थाहा हुँदैन, कसरी पत्ता लगाउने थारु सङ्ग्रहालय, यो सांस्कृतिक सङ्ग्रहालय जाने?
हजुर, युट्युबमा हेरेर पनि धेरै मान्छेहरू आइराख्नु भएको छ होइन सर। अब यो चाहिँ हामीले वेबसाइटमा चाहिँ हाम्रो देखिया छैन, हामीले गर्न खोजिरहेछौँ होइन, तर टेक्निसियन व्यक्ति चाहिँ अहिले हामीले यो टेक्निकल पार्ट भएको हुनाले खोजिरहेछौँ।
हजुर।
अनि दुईजना त आएर पनि जानुभयो होइन, हेर्दै हुनुहुन्छ सायद अब त्यसलाई चाहिँ अगाडि बढाउनुहुन्छ होला जस्तो लाग्छ। यो सब भइरहेको छ कि त्यो किसिमले जान्छ।
अन्त्यमा के भन्नुहुन्छ? हजुर।
अन्तिममा त सर अब हजुरहरू जस्तै मिडिया सम्प्रेषण गर्ने व्यक्तित्वहरू हुनुहुन्छ होइन, यहाँ दुवैजनालाई चाहिँ धन्यवाद दिन चाहन्छु। आजको जुन महत्त्वपूर्ण दिनलाई चाहिँ यहाँहरूले यहाँ आएर यस्तो चाहिँ गरिराख्नु भएको छ, लिइराख्नु भएको छ होइन। र यहाँहरूको सल्लाह सुझावलाई पनि हामी कदर गर्नुपर्ने हुन्छ। जस्तै हजुरहरूले ठाउँ ठाउँमा हेर्नुभयो, देख्नुभयो के अब आगन्तुकहरूबाट प्रतिक्रियाहरू आएको पनि देख्नुभयो होला होइन। त्यसकारण चाहिँ म के भन्न चाहन्छु भने चाहिँ अहिले चाहिँ विशेष गरेर यो असोजमा हाम्रो चाहिँ अब बडा दसैँ सुरु हुन लाग्यो होइन, त्यसले गर्दाखेरि यो बडा दसैँको पावन अवसरमा चाहिँ सम्पूर्ण आउने आगन्तुकहरूलाई चाहिँ विशेष गरेर जुन टाढाबाट आउनुहुन्छ उहाँहरू चाहिँ यो अवलोकन गरेर निश्चय पनि जानुहोला भनेर चाहिँ म एउटा आग्रह गर्छु। र उहाँहरूलाई सम्पूर्ण यो थारू मात्र नभएर गैर थारूदेखि लिएर देश विदेशमा बस्नुभएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ हाम्रो यो थारू सांस्कृतिक संरक्षण केन्द्र तथा मेरो व्यक्तिगत तर्फबाट चाहिँ म यो दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।